हाम्रो यस थेचो डोजोबाट हुन लागेको भदौ 27 र 28 गते हुन लागेको कार्यक्रममा सहयोग दिनुहुने सम्पूर्णहरूलाई धन्यवाद दिन चाहन्छु। रसिद उठाउन आएको छन् बच्चाहरूले, रसिदबाट दिनुभएको छ, कतिले कतिले चिठीबाट दिनुभएको छ, कतिजना दाइ दिदीबहिनीहरूले रसिद र चिठी बिनाइदिनु भएको छ मनद्वारा। उहाँलाई सबैजनालाई धन्यवाद। र अब सहयोग गर्नु चाहनुहुने सम्पूर्णमा माथि एउटा नम्बर छोडिदिएको छु, त्यो नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
एक्सक्युज मी दाइ।
ए नमस्कार हजुर, कस्तो हुनुहुन्छ तपाईँ?
नमस्कार, सन्चै छु दाइ। यता यो ग्रुपमा स्पारिङ भइराखेको देखेको भएर चाहिँ यसो बुझौँ भनेर यता छिरेको है। यो प्रोग्राम हुन लागेको हो कि क्या हो?
त्यस्तै छ, एउटा प्रोग्राम एउटा गरौँ कि भन्ने विचारमा थिएँ। अब हेर्दै जाउँ के कस्तो हुन्छ। ए अलि मिलाएर खेल्ने डाङ डुङ डाङ है। एउटा यस्तो एउटा हामीले एउटा गेम गराउँदैछौँ, त्यो गेमको लागि बिस्तारै तयारी गर्दैछौँ। हेरौँ कतिको राम्रो हुन्छ होइन। त्यही भएर बच्चाहरूलाई यो रेगुलर यो फाइट चाहिँ बिस्तारै बिस्तारै भयो भने उनीहरूले होइन दिमाग बढाउनुको लागि अनि टेक्निकहरू राम्रो हुनुको लागि चाहिँ बिस्तारै गराउँछ। अनि अब यस्तै हो। अब थोरै दिन बाँकी छ, हामीले चाहिँ भदौको 27 र 28 मा चाहिँ यहीँ गेम गरौँ भनेर लागेको छु। गेमको चाहिँ जस्तो यो ठाउँ चाहिँ यहीँ भनेर तोकिएको छैन, सायद हाम्रो यहाँ डोजोनिर पनि हुनसक्छ अनि त्यसपछि अन्त पनि हुनसक्छ। अब कहाँ हुन्छ हेरौँ, सके त यही हाम्रो डोजो अगाडि गर्छु भनेर लगाइरहेको छु है। हेरौँ भविष्यले कता डोर्याएर लान्छ त्यतै गेम हुन्छ भोलि। अनि अब यसपालिको एउटा राम्रो कुरा चाहिँ हाम्रो यो स्टुपन ऊ पनि खेल्दैछ। के भयो घाउ भइसक्यो? कतिखेर? ए काटिसक्यो? त्यति मलाई फाइट लु। हाम्रो चाहिँ अलिकति गेम अलि फुल कन्ट्याक्ट भएको भएर अलि यस्तै हुन्छ। ऊ पनि भाग लिँदैछ यसपालि, जस्तो पनि राम्रो छ। हेरौँ उसले कतिको मिहिनेत गर्छ भन्ने कुरो हो। अब गराउँदैछौँ रेगुलर, बिचरा कहिले नाकबाट रगत आइरहन्छ, कहिले कहाँबाट आइरहन्छ, रेगुलर फाइट खेल्छ। तर ऊ चाहिँ एउटा के उसको एउटा के मलाई मनपर्छ भने ऊ पछि हट्ने मान्छे चाहिँ होइन कि, जति नै रगत आयो नि ऊ खेलिरहन्छ। रोक भने पनि गुरु म मिहिनेत गर्नु छ भन्छ उसले। स्टुपन ऊ एकदम राम्रो छ, खेल्दै भने है। अनि ठिक छ, अब नानीहरू पनि राम्रै छ। हेरौँ हामीले कतिको प्रगति गर्नु सक्छ। यसको लागि चाहिँ तपाईँ आउनुभयो राम्रै भयो कि, मैले तपाईँलाई बोलाउनेवालामै थिएँ, बुझ्नुभयो नि। मैले तपाईँलाई हिजो भेटाएँ भए मैले तपाईँलाई बोलाउँथेँ, म त्यहाँ तपाईँको त्यहाँ आएको थिइनँ, तपाईँ बाहिर जानुभएको रहेछ केही काम परेर। म तपाईँलाई एउटा भिडियोको लागि नै म बोलाउनेवालामा थिएँ। अनि अब हामीले चाहिँ एउटा तपाईँलाई सूचना पनि दिनु लागेको छु कि मैले यही भिडियो मार्फतै।
हजुर।
यो जस्तो हाम्रो यो गेम चाहिँ पहिलो हामीले अहिले हामीले जस्तो यो चिठीहरू बाँडिराखेकोमा चाहिँ असोजको 3 र 4 गते छ कि गेम। त्यहाँ चाहिँ अब 3 र 4 गते चाहिँ फेरि हाम्रो यो मङ्गल बजारमा पनि गेम छ। मङ्गल बजारमा एउटा हाम्रो विकास महर्जन गुरु उहाँले गेम गर्दै हुनुहुन्छ, ठुलो गेम छ। अनि त्यसको लागि चाहिँ हामी थोरै अगाडि पर्नुपर्ने भयो। अब बिचमा चाहिँ यो फेरि गते नफेरौँ भनेर हामीले चाहिँ त्यही तरिकाले गइरहेछौँ। तर बिचमा आएर चाहिँ गेम हुनुभन्दा 15 दिन एक महिनै अगाडि हामी चाहिँ गते फेरिदिन्छौँ। अनि खासै गेम हुने गते चाहिँ त्यही तपाईँलाई भनिसकेँ मैले अघि, भदौ 27 र 28 गते भनेर होइन। त्यसको लागि तयार गर्दैछौँ, चन्दाहरू सङ्कलन गर्दैछौँ होइन, रसिदद्वारा। यी बच्चाहरूले कतिजना बच्चाहरूले गएर रसिदबाट हिजो अस्ति भर्खर 11,000 ल्याएर मलाई बुझाए। जति पैसा आएको 5 रुपियाँ 10 रुपियाँ जति आएको मैले पोस्ट गर्दैछु। तर 5 रुपियाँ आएर कतिजनाको चाहिँ पोस्ट गर्नु, 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ गर्नु मेरो फेसबुकै भरिन्छ। त्यही मैले एकमुष्ट तरिकाले गर्दैछौँ, यसको लागि उठाउँदैछौँ। कोही मनकारी व्यक्तिहरू कोही हुनुहुन्छ भने हामीलाई सहयोग पनि गरिदिनु भन्ने चाहन्छौँ। राम्रै गेम गर्दैछौँ, 8-10 वटा तौलमा गेम गर्दैछौँ।
यसको लागि मानिसहरूले जस्तो 10 लाख होइन, 15 लाख, 5 लाख भनेको छैन होइन, 2.5 लाखमा गेम सिद्धाउने विचारमा छौँ। हेरौँ कतिको सक्छ होइन। अब यस्तै हो, अब गाह्रो छ स्थिति। यसको लागि चाहिँ कोही एकदमै खेलप्रेमी होइन मानवहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु होला। अपेक्षा त धेरै छैन, अब 150 होइन, चन्दा भनेको तपाईँले मेरो मनमा चाहिँ लाग्ने कुरा, मैले त्यही भएर नै तपाईँको एउटा कतैकन नढाँटिकन गेमलाई चाहिँ मैले 2,30,000 जतिमा मैले गेम सकाउने विचार छ। 20,000 चाहिँ गोजीमा राख्नुपर्छ कि फुल कन्ट्याक्टको नियम अनुसारले चाहिँ कोही प्याट्ट ढल्यो भने उपचार गर्ने त आफ्नै ठाउँमा छ, तर मैले उहाँलाई ढलेको व्यक्तिलाई अथवा होइन घाइते व्यक्तिलाई चाहिँ हस्पिटलसम्म पुर्याइदिने चाहिँ मेरो कर्तव्य र मेरो दायित्व हो जस्तो लाग्छ मलाई। त्यही भएर मेरो 15-20 हजार चाहिँ गोजीमा राखेर बाँकी पैसा चाहिँ सबै खेलमै लगानी गर्छु। 15-20 हजार के हुन्छ, हस्पिटलसम्म त मैले पुर्याइदिनु पर्ने हुन्छ। उहाँको प्यारेन्ट्स, उहाँको जो नआइन्जेलसम्म मैले उपचार गर्दै गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो गेम सघाउने टार्गेटै 2,50,000 छ। खास 1,50,000मा सघाउने विचार गरेँ, दायाँ गर्दा बायाँ गर्दा होइन, दायाँ गर्दा बायाँ गर्दा चाहिँ नपुग्ला जस्तो भयो है। अब तपाईँको 10वटा तौरमा गेम गर्दाखेरि नपुग्ने भयो, आएको खेलाडीहरूलाई खुवाउनु पऱ्यो, आएको खेलाडीहरूलाई भाडा अलिकति दिनै पऱ्यो होइन। अनि अब तपाईँको थाहै छ त, अब तपाईँ पनि कतै गेममा त गइसक्नुभयो होला, क्याटरिङको समस्या छ त्यहीँनिर होइन, म्याट ल्याउनै पऱ्यो, अर्काको म्याट भाडामै, सबै कुरा भाडामा हुनुपर्छ। हाम्रो पनि म्याट यदि भइदिएको भए अहिले 5-10 हजार हाम्रो जोगिन्थ्यो होइन, 5-10 हजार हाम्रो गोजीमा हुन्थ्यो, हाम्रो बच्चाहरूलाई यहाँ सामान किन्नुलाई हुन्थ्यो। तर अहिले केही सुविधा छैन। हेरौँ भविष्यमा के होला पछि, यसै आशा राख्दै अब त्यस्तै। अब पहिला पनि तपाईँले एउटा यता जस्तो भिडियोहरू बनाउनु भएको थियो होइन, जति गरे पनि केही समाधान नहुने रहेछ हाम्रो यो नेपालमा भन्नु कि यो थेचोमा भन्नु मैले बुझेको छुइनँ कि नेपालमै खेल यस्तो भइराखेको हो कि होइन, यो हाम्रो यो थेचोमा मात्रै यस्तो भइरहेको हो है। अलिकति मलाई बुझ्नु पनि गाह्रो छ, अनि म यो विषयमा चासो पनि लिन चाहन्न कि अब चाहिँ, किनभने यो के अरे यो कुकुरको पुच्छर 12 वर्षमा ढुङ्ग्रोमा राखे पनि निकाल्दा बाङ्गोको बाङ्गै भने जस्तो होइन, सम्झाएर नसक्ने भयो, आफू पनि नसम्झिने भइहाल्छ जस्तो लाग्छ। त्यसकारण अब मैले यो जाँदा जाँदा चाहिँ म के भन्न चाहन्छु भने अब यो 27 र 28 गतिको गेमको लागि मनकारी व्यक्तिहरू कोही हुनुहुन्छ भने हामीले सहयोग गरिदिनु होला। यो चन्दा उठाउँदै हिँड्दैछु, चन्दा उठाएर कति हुन्छ, 150 दिने हो। अनि अब कोही दाईहरू हुनुहुन्छ होइन, 5000 पनि दिनुभएको छ होइन, कोही दाईहरू हुनुहुन्छ होला, भोलि अझै अलि धेरै पनि गर्नु होला होइन। यसको लागि चाहिँ मैले एउटा कन्ट्याक्ट नम्बर छोडिदिएको छु, यहाँ माथि एउटा कन्ट्याक्ट नम्बर छ, हजुरहरूले यसमा कन्ट्याक्ट गरिदिनु होला। सहयोग भनेको धेरै हुँदैन होइन, थोरै थोरै भए पनि सहयोग नै हो। यति धेरै मागेको छुइनँ मैले, मनबाट होइन, 10 15 20 होइन, 50 100 कति सक्या त्यति सहयोग गरिदिनु होला। त्यति। अब हामीले अहिलेसम्म धेरै ठाउँमा गेम खेलिसक्यौँ होइन, धेरै ठाउँमा गेम खेलिसक्यौँ। अब एउटा मनमा के एउटा उत्सुकता जाग्यो भने अब कति चाहिँ बाहिर गेम खेल्नु होइन, अब हाम्रै आफ्नै थेचोमा होइन, हाम्रै आफ्नै गाउँमा, हाम्रो आफ्नै थेचो डोजोद्वारा अनि हाम्रो आफ्नै गाउँको दाजुभाइद्वारा सहयोगमा एउटा राम्रो गेम गरौँ भन्ने विचारमा छु होइन। अनि यी बच्चाहरूले आफ्नै गाउँमा पनि खेलोस्, बाहिर बाहिर कति खेलिसके होइन, मैले भनिरहनु आवश्यक छैन, थाहा भएकै कुरा हो। बाहिरहरू कति खेलिसके होइन, अब थाइल्यान्ड गइसके, अब पोखरामा कति जिते, इन्डियामा कति जितिसके होइन। अब न अब हाम्रो गाउँको व्यक्तिहरूलाई न त्यो कुरामा वास्तै नभएको या होइन चासै नभएको हो। अब एकचोटि गेम गराएर हेरौँ भन्ने विचार छ कि फाइट भने के हो, दुःख भने के हो होइन, कसरी बच्चाहरूले दुःख गरेर होइन लडेर आफ्नो मुख फुटाएर, अर्काको मुख फुटाएर होइन, यो मेडलहरू, सिलहरू होइन, यो सर्टिफिकेटहरू कसरी जिते? के ख्याल हो र यो? यो मान्छेको मुख फुटाउनु र आफ्नो मुख फुटाएर सर्टिफिकेट जित्नु भनेको के ख्याल कुरा हो? अब मैले यहीँ देखाउनु लागेको त्यही कुरा हो। मेहनत बच्चाहरूले कतिको गरेका छन् भने यो साँच्चै ख्याल होइन। यो आफ्नो ज्यानलाई चाहिँ धरापमा राखेर होइन, आफ्नो ज्यानलाई चाहिँ तरवारको धारमाथि राखेर खेल्नुपर्ने खेल हो यो। किनभने तपाईँको मुख फुटेर, नाक फुटेर, टाउको फुटेर केही हुनेवाला छैन। जे हुन्छ त्यही गेममै हुन्छ यहाँ होइन। त्यही भएर यो गेम अलिक गाह्रो पनि छ। त्यसकारण अब धेरै बाहिर खेलिसक्यो, आफ्नै गाउँमा आफ्नै ठाउँमा हाम्रै डोजै नजिक एउटा गेम गरौँ भनेर लगाइराखेको छु। त्यसको लागि एकदम दौडाधुप गरिराखेको छु होइन। त्यही भएर एउटा त्यही हो, सहयोगको अपेक्षा मात्रै गरेँ मैले। मैले कतिवटा भिडियोमा भनेको छु कि हाम्रो घर बनाउनलाई मलाई 1 रुपियाँ नदिनु होला, मलाई खानु छैन भन्दैमा पनि मलाई 1 रुपियाँ चाहिँदैन तपाईँहरूबाट होइन। अहिलेसम्म दुःख गरेर खानु सकिया छ, मिठो पिठो जे छ खाइया छ होइन। खसीको मासु हालेर त्यो के झ्याप्प भात खानुपर्ने भनेको छैन, जे छ गोलगडा एउटा मुसेरै भए नि भात खाइया छ। मात्र यति हो कि बच्चाहरूको भविष्यको लागि, बच्चाहरूको आफ्नो खेल प्रदर्शनको लागि कार्यक्रम एउटा गर्दैछु, त्यसमा थोरै थोरै दिएर सहयोग गरिदिनु होला भन्दै यहाँहरूबाट बिदा हुन्छु। फेरि पछि म अर्को भिडियोमा आउनेछु। मेरो भाइ मेरो साथी हो उहाँ, उहाँले मेरो दुःख बुझेर टाइम टाइममा आउनुहुन्छ। यो भिडियोमा उहाँको केही दोष छैन। यो भिडियो गर्नुको कारण मेरो आफ्नै निम्ति हो र हाम्रो आफ्नो गाउँको निम्ति हो। भिडियोमा मनलाग्दो कमेन्ट पनि नगरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला। मनकारी व्यक्ति छ भने एउटा घन्टी पनि थिचिदिनु होला। अब यो उहाँको मात्रै होइन कि यो मेरो पनि च्यानल हो नि, म आइरहेको छु नि मेरो च्यानल हो। मैले हजुरहरूलाई एउटा सहयोग मागेको छु भने यो च्यानल हजुरहरूको पनि हो क्या। त्यसकारण यो च्यानलमा कमेन्ट, लाइक, सेयर गरिदिनु होला। किनभने तपाईँको एउटा सेयर, एउटा कमेन्ट, एउटा लाइकले अरूले पनि देख्न सक्छन्। तपाईँले 5 रुपियाँ दिनुहुन्छ भने अर्कोले देख्नेले फेरि दिनु होला। त्यसकारण सबैसम्म पुऱ्याइदिनु होला, गलत केही नसोच्नु होला। किनभने उहाँलाई हामीले बोलाउँछौँ, उहाँलाई खोजी खोजी उहाँ आउनु भएको होइन, उहाँलाई खोजी खोजी म उहाँ कहाँ गएको थिएँ है। त्यसकारण यो भिडियोलाई राम्रो सोचिदिनु होला, सबैजनाले फैलाइदिनु होला भन्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।